यसलाई माउ छ कि सुत्केरी छ कि यसलाई बढी दिनु हुँदैन।
चाहिँ
यो तपाईँको विजयको दाना हो कि सर?
हजुर, ए विजयको दाना हो।
विजयको दाना तपाईँको यो चाहिँ दुधको दाना हो।
ए
यो चाहिँ यो दानासँग म मिलाउँछु।
हजुर
यो तपाईँको मकैको पिठो र भुसले मात्र चाहिँ आउँदैन क्या त, अनि चोकरले मात्र आउँदैन।
हजुर
यसलाई पोसिलो दाना भन्छ नि सर, यो हो पोसिलो दाना।
हजुर ए ए ए
अनि यसरी दियो भने चाहिँ तपाईँको
हजुर
दुध आउँछ। मकैको पिठो है, 100 केजी मकैको पिठो,
हजुर हजुर।
50 केजी चोकर,
म उतापट्टि जाउँ दाजु है, यता जान्छु ल म। ए कति केजी मकै पिठो भन्नुभयो?
100 केजी मकैको पिठो,
100 केजी मकै पिठो। हजुर हजुर
50 केजी चोकर है। त्यो पशु पाल्नेहरूले बगुर पाल्नेहरूले हेर्नुहोस् न।
हजुर।
तपाईँको 200 ग्राम चाहिँ तपाईँको भिटामिन 200 ग्राम, तपाईँको 1 केजी आयोडिन।
ए 200 ग्राम। हजुर। 1 KG iodine.
Iodine
ए ए ए दाजु, अब चारो दिने बेला भएको हो,
अब सुरु हुन्छ अब।
अब सुरु हुन्छ है।
हजुर,
ए ए अहिले चाहिँ कतिवटा ब्यायो हौ तपाईँकोमा?
अहिले तपाईँको 2-3 वटा भ्याइरहेको छ।
ए 2-3 वटा ब्याइसक्यो है।
यो
ए यो ब्यायो?
बिहा
यो कहिले ब्याएको?
यो 3 दिन भयो बिहा।
3 दिन। ए आमा, कत्रो माउ हो यो। अस्ति हामीले हेरेको सबभन्दा ठुलो माउ यही हो त।
ओ अस्ति तपाईँले हेर्नुभयो नि, त्यही नै हो।
ए कतिवटा ब्याएछ यसले?
यसले 9 11वटा थियो, मरेछ, मारेछ, चेप्टा छ क्या त, होइन थियो भने चेप्टा छ।
ए दुईवटा मऱ्यो। ए चेप्टी आएछ। ए हजुर। ए ए ए अब अहिले चारो दिने बेला हुन आँटेको हो, अब सफा गर्ने।
अब होइन, अब सफा गर्ने, सफा गर्ने।
ए ए ए सफा गरेर चारो दिने। साथीहरू, म सूर्योदय नगरपालिकामा छु, हाम्रो दाइकोमा। अस्ति पनि तपाईँले दाइसँगको भिडियो हेर्नु भएको छ है। अब यो ठाउँ त मैले दोहोऱ्याइरहनु पर्दैन, किनभने अस्ति पनि तपाईँले भिडियोहरू हेर्नु भएको छ होइन। अब कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँलाई कस्तो लाग्यो यो भिडियो, कृपया प्रतिक्रिया दिनुहोला होइन। अब यो के छ भने आज चाहिँ म यो जस्तो हाम्रो दाजुले के के दिनुहुन्छ सरसफाइका कुराहरू कसरी गर्ने भन्ने कुराहरू पनि म तपाईँलाई देखाउने छु है। अब दाजु त लागिसक्नु भएको छ काममा। अब यो हेर्नु होला, तपाईँलाई म पाठाहरू देखाउँदैछु। यो माउ पाठा होइन, यो बढ्दै गरेको पाठा, हुर्किँदै गरेको, यो अलि हुर्केको पाठाहरू, अनि यतापट्टि हुर्किँदै गरेको पाठा होइन। यता अझै म तपाईँलाई देखाउँ। यो चाहिँ गिर लाग्दै गरेको जस्तो छ, यो यहाँतिर छ यिनीहरू। अब दाजुले काम गरिरहनु भएको छ होइन। अब म दाजुसँग पनि केही कुराकानी गर्नेछु। अहिले चाहिँ ब्याउने लाइनमा कतिवटा छ दाजु यिनीहरू?
भ्याउने तपाईँको यो माथिल्लो केसको चाहिँ टोटली भ्याउँदा
हजुर। ए यो केजको चाहिँ सबै टोटली ब्याउनु पर्ने।
सबै नै सबै। यो बिर बाइक त सबै भ्याउँछ, बिर त भ्याउँदैन, सबै भ्याउँछ।
बिर बाहेक चाहिँ सबै ब्याउने हो। बिर पनि ब्यायो भने त फेरि बितिहाल्यो होला नि।
यो सबै भ्याउनु।
हजुर
हेर्नुहोस् न, अब यसो पकाउनुपर्छ यसरी।
हजुर। ए यो यिनीहरूलाई बस्नको लागि हालिदिनु भएको थियो?
यसलाई यो अब चिसो बनायो नि सर, फोहोर गऱ्यो, फोहोर गऱ्यो यसले हो, यो फोहोर सोर्नुपर्छ।
ए चिसोबाट जोगाउनलाई। हजुर। ए यो सबै सोरेर।
सोरेपछि यसलाई पानी दिनु पर्छ
ए हजुर
फेरि। अनि तपाईँको यसलाई यो कुट्की पराल, यो काटेको पराल तपाईँको सबै ओछ्याउनुपर्छ।
हजुर, सबै ओछ्याउनु पर्छ है।
ओछ्याउनुपर्छ र
यो अलि यसले भिजाएको फोहोर गरेको चाहिँ यसलाई चाहिँ फ्यालिदिने।
यसलाई मलमा
ए मलमै जहीँ तहीँ फ्याल्ने कुरो नि भएन। अब यो त पानीले बगाउने पनि भएन नि त होइन यो पाइपमा। ए
यो खालि फोहोर
हजुर, यो सबै बढारेर निकालिदिनु पर्यो।
बनाएर त्यो टिपेर म त्यो उयसमा लाएर तपाईँको मलमा लगाउँछु।
हजुर हजुर। यो तपाईँलाई यो खोर सफा गरिसक्नु कति घन्टा लाग्छ?
तपाईँको म बिहान बेलुका गरेर एक टाइममै 1 घन्टा लाग्छ
एक टाइममा 1 घन्टा एकचोटि गर्दाखेरि।
एकचोटि गर्दा।
हजुर।
तपाईँको 1 घन्टामा चाहिँ 1 घन्टा 10-15 मिनटमा चाहिँ म तपाईँको सबै नै सक्छु गर्नु चाहिँ, दाना दिएर सबै नै गर्छु गर्नु चाहिँ।
सफा गरिवरी चारो दिइवरी। हजुर। ए यो पनि भर्खर प्याएको हो कि क्या हो?
यो भर्खरै
ए
तपाईँको हप्ता दिन भयो त, हप्ता दिन भयो।
हप्ता दिन जति। यसले कतिवटा बच्चा पायो?
यसले सातवटा आठवटा हुन्छ।
ए 7-8 वटा छ?
तपाईँको होइन 6वटै रहेछ सर यो 6वटा।
ए 6वटा रहेछ है। ए यसले किन यसपालि अलिक कम्ती बच्चा पाएको हो
यसमा पनि कम्ती नै भयो, प्रायः माउले कम्ती थियो सर।
यसपालि?
पाउँदा नि एउटा दुई चारवटा माउले कम्ती कम्ती थियो नि पाठा, त्यसमा नि प्रायः माउले कम्ती कम्ती दिँदैछ।
हजुर। ए किन के चाल पऱ्यो त्यस्तो हुन्छ?
यो खै के हो सर, यो मैले पनि केही दिनु सकिनँ नि, तर यो अलिक यो पैसा त्यस्तो हुन्छ सर।
हजुर हजुर।
कोही माउले त तपाईँको दुईवटा मात्रै पनि ल्याउँछ नि, कोही माउले
ए कोही माउले चाहिँ त्यसो गर्यो भने त मारिहाल्यो नि।
त्यसले मार्नु चाहिँ अब त्यस्तो हो सर, त्यसले कोही वर्ष मात्रै हो, सधैँ त्यस्तो गर्ने हुने त्यसले कहिले काहीँ त्यस्तो गर्छ।
हजुर। कहिलेकाहीँ चाहिँ त्यसो गर्छ।
अनि तपाईँको बिचरा यो बिसाएको पनि होला नि होइन त, कति बच्चा पाउनु बिचरा विचार गर्नुहोस् न।
कति बच्चा पाउनु। हजुर
एउटा माउले तपाईँको अब 20वटासम्म पाएको छ हाम्रोमा, अब 8वटा 9वटा त यो त दिएकै हो नि, दिएकै मान्छु म चाहिँ।
हजुर दिएको नि। हजुर।
अनि
अब कुनै बेला 15-20 वटा पनि दिन्छ, कुनै बेला 7-8 वटा होइन।
कुनै बेला अब यो चाहिँ सर म पर राखिदिन्छु, त्यो म पर लगेर आउँछ।
ए यसलाई भण्डारण गर्ने ठाउँ मात्रै छ। फोहोर व्यवस्थापन पनि राम्ररी गर्नु पर्यो। यो मलाई कतिपय साथीहरूले सोध्नुहुन्छ क्या, फोहोर व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने कुरा पनि गर्नुहुन्छ होइन? यसमा पनि रहेछ अलिअलि। ए यो चाहिँ शान्त माउै पर्छ कि रिसा छ हौ यो?
रिसा अलिक रिसा हुन्छ सर, बिचरा
ए बच्चा पाएको बेला चाहिँ यसले हामीलाई हप्काएको हो।
उसको
ए
रिसाएको नि उसको बच्चा
हजुर
बिचरा। अब यस्तो होला नि सर, यसको जिउ पनि दुख्दो हो, त्यत्रो बच्चा ल्याएको।
हजुर। दुख्छ नि हो अनि। हजुर बच्चा ढुन्डेको ढुन्डै ढुन्डेको ढुन्डै अह अह बाहिर भाग्न आँट्यो है बच्चा।
अनि बच्चा
हजुर किच्यायो क्या? ए अब अहिले त बच्चा सानो सानो छ अहिले।
अहिले बिचरा
हजुर। कतिवटा बच्चासम्म चाहिँ यसले मजाले हुर्कायो दाजु?
13-14वटा छ हुर्काएको, 14वटा छ मजाले नै मजाले हुर्काएको थियो।
14वटासम्म चाहिँ मजाले हुर्कायो नि। हजुर
हुर्काउँछ नि बिचरा, हुर्काउँछ।
हुर्काउँछ है। तपाईँले नाम पनि राखिदिनु भएको छ यिनीहरूको कि छैन? कतिपय ठाउँमा त नाम राखेको देख्छु र नि।
कतिले चाहिँ नाम राख्छ कि यो चाहिँ बेकारमा के पशुलाई के साध्य हुन्छ नाम राखेर होइन, अनि नामबाट बोलाउँछ।
हजुर
अनि हाम्रो त नामसाम छैन सर, थोप्ले सोप्ले भनिदियो, सेतो भनिदियो हो, ड्यामेजको भने त्यो भनिदियो, यसरी नै हामी चाहिँ
नामसाम छैन। हजुर हजुर
कतिले चाहिँ के के नाम राखेको छ कि मैले छैन सर,
हजुर। ए तपाईँले चाहिँ छैन।
होइन म कहाँ आउँछ
ल होइन, म यो भण्डारण गर्ने ठाउँ पनि देखाउँछु, किनभने यो धेरैजनाले सोध्नुहुन्छ क्या मलाई। ए तपाईँ चाहिँ यो मलमा मिसाइदिनुहुन्छ? ए यो मल चाहिँ पछि केमा प्रयोग गर्नुहुन्छ?
यो मलमा जान्छ त, सब्जीमा काम लागिहाल्छ नि, धनियाँलाई भयो, गाजर सबैलाई नै भयो, सिमीहरूलाई सबैलाई काम दिन्छ।
ए सब्जी। हजुर। ए गाजर पनि छ होइन तपाईँहरूको?
गाजर तल
गाजर खेती तल तल बारीमा चाहिँ के के रोप्नु भएको छ
गाजर छ सर, अहिले गाजरै लाग्छु मैले।
अहिले चाहिँ? कति रोपनी जतिमा? 4 रोपनी जति।
पहिला पहिला त मैले त धनियाँ लाउँथेँ सर, धनियाँ यसपालि लाइनँ सर, मैले गाजरै लगाएँ जम्मै गाजरै।
हजुर गाजरै लाउनु भयो। यो पाठा बेच्नु भएको छैन?
यो तपाईँको अस्ति एउटा सिटीपाटी लग्यो,
हजुर सिक्किमको पार्टीले?
तपाईँले अस्ति हेर्नु पनि सर, त्यो 50 रुपियाँ 50 रुपियाँ।
हजुर 50वटा।
अब यो यहाँ धेरै छैन, तपाईँको यस्तै होला, त्यो पनि लान्छ, त्यो पनि लान्छ।
हजुर। ए यो पनि लान्छ। अनि दाजु जस्तो नि यिनीहरूलाई अब यहाँ त चिसो छ, नुहाइदिनु चाहिँ नुहाइदिनु हुन्न होला है? ए नुहाइदिनु हुन्छ? दिनमा एकचोटि चाहिँ अनिवार्य?
हजुर,
कतिचोटि नुहाउनु पर्छ यसलाई
यसलाई सक्दाखेरि त दुईचोटि नुहाउनु राम्रो,
सक्दाखेरि चाहिँ?
अब पानी हाम्रो पनि कम छ नि सर, पानी कम छ।
हजुर।
अनि एउटा हाम्रो एकताल नुहाउँदा हुन्छ होला जस्तो लाग्छ, धेरै गर्मी हुँदा चाहिँ नुहाइदिन्छु म, धेरै
ए धेरै गर्मी छ भने चाहिँ नुहाइदिनुहुन्छ। ए हजुर
कति चाहिँ नुहाउँछु।
हजुर हजुर। म यता बस्दा म भिज्छु कि भिज्दिनँ होला? म यता बस्दा भिज्दिनँ नि होइन? हजुर। यो चाहिँ छतौरी हो?
यो भन्नुभयो यो छताउरी हो कोराली, त्यसलाई बिर भइसक्नु पर्छ।
हजुर कोराली। ए बिर लगाइसक्नुभयो?
हजुर। ए ए हजुर। पानीले भेटेछ, रमाउँदैछ
होइन, आनन्द मान्छ यिनीहरू,
पानी लगाइदिएपछि। ए हजुर
यस्तो आनन्द मान्छ कि तपाईँको अब अहिले गर्मी सिजनको नि चिसो पानी हेर्दा त पस्नु त हो, त्यति त रमाउँछ।
हजुर हजुर। ओ तपाईँलाई ठेल्दैछ,
हजुर।
तपाईँलाई जिस्क्याएको होइन?
पानी लगाइरहन्छ, पानी लगाइरहन्छ।
हजुर। ए लडाउँछ है, मजाले ठेल्दैछ। अब यो यति गरिदिएपछि चाहिँ यसको दिशा तिसा स्वाटै बगेर जाने भयो होइन?
यो
यी पाठाहरू चाहिँ नुहाइदिनु पर्छ पर्दैन?
पाठोलाई पानी हालिदिनुपर्छ, पानी हालिदिनुपर्छ।
हालिदिनुहुन्छ?
आनन्द मान्छ। अहिले हालिदिनुपर्छ लाग्छ भने
ए पाठा। हजुर। ए ए हजुर।
हामीलाई चिसो ठाउँ पनि हो, कसै तातो हुन्छ, दुई चार दिन तातो खाइदियो, नत्र चिसै ठाउँमा हालिदियो
अँ हजुर। अँ हजुर। पानी चाहिँ पर्याप्त भएन नि तपाईँलाई?
पानी भएछ।
पानी अलिक भए।
के गर्नु छ तपाईँले?
हजुर।
किन्नुपर्छ नि।
सबै किनेको भरमा।
तपाईँको 1200 रुपियाँको महिनामा म पानी
कति 1200 जतिको? ए हजुर। ल यसले नुहाइमा आएको। ल अह खुसी भयो।
के भन्छ पानी
पाठाहरू पनि यता खुसी हुँदैछ नि।
खुसी हुन्छ।
अब यिनीहरूले पानी त तपाईँहरूले जिउमा हालिदिँदा मात्रै त पानी भेट्ने होला, अरू बेला भेट्दैन, उपाय छैन। दिउँसो जस्तो अब चारो त तपाईँले दिनुहुन्छ होइन, यिनीहरूलाई पानी चाहिँ कसरी खुवाउनु दाजु?
पानी यहाँ छ नि सर, अब यो पानी म खुवाइदिन्छु, पानी म लगाइदिएँ त्यसलाई मैले।
ए पानी डुँडमा? ए डुँडमा? हजुर। ए पानी यो डुँडमा लगाइदिने?
पानी खान आयो,
हजुर।
मजाले पानी लगाइदिइहाल्नु।
पानी दिनमा कतिचोटि खुवाउनु पर्छ?
पानी दुईचोटि सर,
दुईचोटि अनिवार्य खुवाउनु पर्छ।
दुईचोटि खुवाउनुपर्छ सर।
ए ए हजुर,
मेरोमा दुईचोटि खुवाउँछ सर।
दुईचोटि नि? ए ए ए दुईचोटि खुवाइदिएपछि आनन्द। ए यो पनि आहा खुसी मान्दैछ यो पनि। ल हजुर। ओ आफै पनि जाँदो रहेछ नि त नि।
ल
हजुर।
सबै बुझ्नुपर्छ नि सर,
हजुर।
सबै बुझ्नुपर्छ।
ल नाच्नु थाल्यो। हजुर। ल ल ल। हजुर। यो त बिर होइन, यो बुच्चा होइन, बिरको लागि किन ल्याउनु भएको? कति हाल्नुभयो यसलाई? कति? 32,000
जिउको लागि
बिउको लागि। कहाँबाट पो ल्याएको भन्नुभयो?
तपाईँको धरानबाट छ।
धरानबाट। ए यो लिनै पुग्नुभयो धरान?
हजुर।
तपाईँले जे होस् यो फोहोरको व्यवस्थापन चाहिँ राम्रो गर्नुभएको छ कि निकास चाहिँ चट्ट?
यो भित्रभित्र जाँदैछ, तल बारीतिर जान्छ, बारीमा लगाएँ, चियाबारीमा चियाबारीमा, बेसी भयो भने फल्चातिर, फल्चा फल्चातिर जान्छ।
हजुर। हजुर। ए ए ए चिया बगानमा अब मल चाहिहाल्छ।
चियामा पनि मर्दो रहेछ सर, यो चिया मर्छ, यो कडा हुन्छ कि यस्तो मर्दो रहेछ।
ए चिया पनि मर्दो रहेछ, धेर कडा। हजुर।
घाँसबारी किरा भयो अनि बाहिर बेसी भयो भने खोल्चीमा लगाइदिन्छु, अनि त्यो खोल्चीबाट बगेर घाँसबारीतिर जान्छ।
हजुर। हजुर। ए
अनि यो त्यसको मलसल त्यो धनियाँ सागपातलाई हुन्छ राम्रो।
हजुर, धनियाँहरूको लागि। ए ल अब यसको पालो।
यसले फुच्चा चिसो उसलाई चिसो हुन्छ कि आनन्द मान्छ क्या।
हजुर। अब अहिले त यो उनीहरूको ज्यान मोटो छ होइन, गर्मी मान्छ नि त यिनीहरूले। यो पेसा गर्नुभन्दा अगाडि नै दाजु अहिलेमा कतिको फरक छ?
हजुर। पहिला अहिले
जस्तो आर्थिक हिसाबले, सामाजिक हिसाबले होइन, यो पेसा र अहिलेमा कति फरक छ? फरकै छ है।
फरकै आउँछ पहिला र अहिले।
हजुर। अब यो नहुँदाखेरि त यति नै अब आम्दानी जुटाउन निकै सङ्घर्ष गर्नु पर्थ्यो होला। हजुर।
है पहिलामा कोही
हजुर। हजुर।
तपाईँको सबै कुरो यस्तो थिएन, अहिले सबै कुरो अलिक राम्रै छ।
हजुर
पहिला फोहोर थिएन मेरो, फोहोरमा
हजुर। सबै व्यवहार अहिले अब यसरी धानेको छ होइन।
अब अहिले अब यसरी फोहोर पनि बनाएँ।
हजुर।
अनि तपाईँको परदेशबाट जसलाई अनुदान पनि भयो, त्यो त्यसबाट पनि मलाई राम्रो भयो।
सहयोग पनि आयो। हजुर हजुर।
फोहोर बनाउनु, यो सबै बनाउनु झन् राम्रो भयो।
दाजु अनि जस्तो अनुदानको कुराहरू गर्दा नि, जस्तो तपाईँले एकपटक अनुदान पाउनुभयो होइन, अहिले चाहिँ के छ यो अनुदान?
हजुर हजुर हजुर। मैले दुईवटा पाएँ, एउटा पहिला जिल्लाबाट दिएको थियो मलाई दुईवटा, अनि परदेशबाट पछाडि, अनि पोहोर साल के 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 मेसिन सिसिनहरू के के हाम्रो त्यो जिल्लाको भाइहरूले, त्यो हाम्रै घरको साथी नै भन्नु होला, अनि त्यो भाइले अनि उहाँ ल्याएर देखाएर मलाई यो उहाँहरूको
हजुर हजुर हजुर। ए ए हजुर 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 हजुर। होइन, तर यस्तो छ नि त, जस्तो अब तपाईँले अनुदान दिएअनुसार काम पनि गर्नुभएको छ नि त होइन?
होइन, त्यसो त मैले काम गरेँ।
कतिपय ठाउँमा चाहिँ अनुदान त्यतिकै खेर गएको भन्ने पनि सुनिन्छ।
आउनु त भान्सा गर्छ नि मराहरू कतिले त, कति त तपाईँको यस्तो पनि देखेँ मैले, त्यो एकचोटि अनुदान खोलेको थियो, त्यो बेला जाँदाखेरि झोलामा छाप्रा लेटर प्याडहरू बोकेर अनुदान भर्नु पनि गएको देखेँ मैले,
हजुर हजुर। अब फर्म चाहिँ छैन।
छैन भन्छ। अनि त्यस्तो त्यस्तो पनि देखेँ क्या त, त्यो त नगर्नु त अलिक अपराध हुन्छ त।
हजुर, त्यो त अपराध भइहाल्यो नि है।
त्यो चाहिँ उसको लागि त सोझो उसले जित्यो होला त्यो बेला त है, पछाडि जित्दैन उसले, टिका हुँदैन उसले।
हजुर हजुर। यो पानी खोज्नु गएको थिएँ
पानी
होइन, माउ चाहिँ साह्रै ठुल्ठुलो रहेछ तपाईँकोमा।
हजुर, बाउ त ठुलै छ।
तपाईँ हाम्रो चाहिँ तपाईँको भिडियो अस्ति मैले हालेको थिएँ नि, त्यो हेरेर के छ यहाँ हेर्न ओर्न पनि आउनु मान्छेहरू?
हजुर, ए हेर्नु आउनुभयो सर, हेर्नु आउनुभयो।
हजुर
मलाई 8-10 जनाले पुरा गऱ्यो, तपाईँको भिडियो हेरेँ, राम्रो भिडियो तपाईँको भनेर दुईजना जस्तो इन्डियाबाट आएको थियो।
हजुर। ए दुईजना जस्तो चाहिँ उहाँ पनि कारोबार गर्न थाल्नु भएको रहेछ कि गर्नेवाला?
इन्डियाबाट आयो एकजना भाइ हुनुहुँदो रहेछ इन्डियाको, इन्डियन आर्मी।
हजुर हजुर।
अब उसको 5-6 महिनामा तपाईँको रिटायर आउने, रिटायर पनि अन्त व्यवसाय यो गर्ने उसले यही पाल्ने
ए ए हजुर। ए यही इन्डियातिरै पाल्ने?
त्यो तपाईँको सिलगढीदेखि अलिक यता
हजुर हजुर
बागडोगुको यता नक्सल भन्ने जग्गा यता माथि उसले जमिन लिएको छ अरे, त्यो जमिन लिएको छ, जमिनमा म पाल्छु दाइ, तपाईँको भिडियो हेरेर आएको, तपाईँको भिडियो त अब ठिक लाग्यो नि, तपाईँको भिडियो एकदम ठिक लाग्यो भनेर आएर मसँग बसेर
हजुर। ए हजुर हजुर। हामीले प्राय सबै कुरा भनेको छौँ नि त होइन,
होइन, किनभने हामीले ट्रान्सफर गरिकन जान्छ, जे छ यही नै हो।
जे छ प्रष्ट छ। अब हाम्रो कुरा कसैलाई चित्त बुझ्छ गर्नुहुन्छ, चित्त बुझ्दैन गर्नुहुन्न होइन?
चिन्ता गर्दैन, ठिक छ।
हजुर हजुर।
पाखा गर्नु पर्छ, मलाई दिनुपर्छ तपाईँले।
ए हजुर
मेरो म रिटायर आएपछि मेरो अब काम छैन, म रिटायर हुने बेला भइरह्यो अब भनेर मैले जमिन लिएको थिएँ ताराबारीमा, त्यहाँ जमिन लिएको छु, त्यो जमिनमा म यो बङ्गुर व्यवसाय खोल्छु भनेर उहाँले भन्नुभयो।
हजुर हजुर। ए ए
अनि नजाने कुरा पनि तपाईँले सिकाइदिनुपर्छ मलाई भन्नुभयो।
हजुर।
ठिक छ, म सिकाइदिन्छु, केही छैन होइन, मैले जानेको छ, तपाईँ गर्नु न भन्ने चाहिँ मैले भनेँ उहाँलाई।
गर्नु होइन? हजुर। जानेको कुरा तपाईँ पनि गर्नुहोस्।
सिकाइ पनि दिन्छु, किनभने बिचरा उसले पनि अब केही हुन्छ भने त गर्नु परेको होला नि।
हजुर हजुर। दाजु अलिकति पानी हालिदिनु ल यहाँ।
दाउलाई त
ल होइन, मलाई हातमा थोरै हालिदिनु ल, यहाँ पऱ्यो कि उछिटेर।
ए हौ ए ऊ छिटो
ल भयो। उछिटेर आयो नि, किनभने अब यो फोहोरको उछिटेर आयो भने त फेरि रोगव्याधि पनि लाग्छ नि त, जोगिनुपर्छ।
अब लाग्छ हो, तर हाम्रो फर्मबाट लाग्दैन सर।
यो एकदम यहाँ शुद्ध चिसोले नै यहाँ त कीटाणुहरू आउँदैन होला हौ।
यो फर्म पर्छ सर त्यहाँ तपाईँको
अब यस्तो चिसो चाहिँ।
झापातिर चाहिँ अब डेन्जरै हुन्छ, यहाँ चाहिँ त्यस्तो डराउनु पर्दैन,
हजुर यहाँ आनन्दै छ।
यहाँ त त्यो त मरिहाल्छ सबै।
हजुर। अब यो सरसफाइ गरिसके पछाडि चाहिँ यिनीहरूलाई
सरसफाइ गरेपछि तपाईँको म दाना खान्छु यिनीहरूलाई, भाउलाई यो ग्यासलाई डोक्याउनेलाई है, ग्यासहरूलाई सबैलाई
दाना खुवाउने। हजुर, सबैलाई दिन पर्ने हो नि। हजुर, तपाईँले यो चाहिँ अन्डरग्राउन्ड गर्नु भएको छ नि मुनि मुनि?
यो पनि हुन्छ।
ए उयो ए प्वाल देख्छु नि यहाँबाट।
हजुर, हुन्छ,
यो बिर हो, बेहोरा देखाउँदैछ कता थालो
यो बिल हुन्छ। बिलले त अब हिरो त हो नि, होइन सर?
चकचके
एक नम्बर हिरोमा पर्छ।
टोक्दैछ पाइप।
यो बिल प्रायः माथि भन्छ कि अब त्यस्तै
छुच्चो। लु हेर्नु त, अरू अघि चुप लगाएर बसेको थियो, यो खाएको खाइछ। ए हजुर, कति दिन भयो सँगै राखिदिनु भएको यिनीहरूलाई?
खुट्टा थिएन सर,
कति दिन राखिदिनु भयो?
तपाईँको भएन हप्ता दिन त भयो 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 भ्याइनँ नि त्यतिकै निकाल्छु हो, मैले भ्याइनँ क्या त।
यो भयो त यो माउ? हजुर, ए हजुर, त्यही भएर सँगै बसिरहेछ।
आनन्दमा चाहिँ पानी हाल्नु
ए ए ए पानी हाली माग्दैछ नि। वीरले तपाईँलाई खुट्टामा टोक्न खोज्दैछ, जिस्क्याएको।
यो
हजुर हजुर, होइन वीर पनि कडा हो, साह्रै कडा।
तपाईँको हुँदैन नि केही त, केही हुनुपर्छ बिरमा।
हजुर, अब
बिरमा त हुनुपर्छ त सर, त सबै
हजुर
हरितो मटिलो सबै त्यहाँदेखि
हजुर हजुर
हो, उसको चाहिँ बच्चाहरू चाहिँ राम्रो हुन्छ नि त।
हजुर
कतिले त भित्रीहरू फ्यान्टुहरू चाहिँ राख्छ, त्यस्तो राम्रो हुन्छ।
हजुर। सुरुमा चाहिँ सुँगुर पाल्न सुरु गर्दा नि दाजु, साथीभाइहरूले खिसी ट्याउती गर्नुभयो गर्नु भएन हौ?
हजुर, त गरेन त गर्नु चाहिँ मेरो विचार चाहिँ नपाएकै हो पाल्नु चाहिँ म योल्मुको छोरा होइन,
तपाईँ योल्मोले सुँगुर पाल्नुहुन्न होइन?
जन्म पाल्नु हुँदैन
ए ए ए
खानु चाहिँ हुने र पाल्नु नहुने।
हजुर, खानु चाहिँ हुने।
अनि छ मेरो श्रीमती फेरि सुब्बा लिम्बुको छोरी।
हजुर अँ
अनि यस्तो विचार गरेको होइन, लु ल पानी चाहिँ हेरौँ न भने बुढीसँग सल्लाह गरेँ क्या त।
अँ हजुर
बुढीसँग सल्लाह गरेँ, बुढीले पनि पालौँ न त। अनि पालेकोबाट मासुको पाल्थेँ म, पाल्दा ठिक भएन क्या त।
हजुर
अनि पाल्नु पालौँ जस्तो लाग्यो क्या त।
हजुर
किन त के गर्ने, पाल्दा निकै पालौँ न भनेर पालिसकेपछि निकै पालौँ न भनेर चाहिँ पालेको छ।
अँ पालिसकेको। हजुर ए
पालेर अब 25 25 वर्ष
हजुर। तपाईँ अनि योल्मो भाउजू सुब्बाको छोरी, विवाह चाहिँ कसरी भयो दाजु?
हो
लभ म्यारिज हो?
सर कहाँनिर यो
कहानी निकै लामो छ।
कहाँनिर निकै लामो अब व्यापारी कि अलिक व्यापार गर्थेँ तपाईँको गाईको व्यापार गर्थेँ म क्या।
हजुर, के को गर्नुहुन्थ्यो?
अनि गाईको व्यापार गर्दा अब जानु पऱ्यो इन्डिया।
हजुर
पहिला चाहिँ गाई चाहिँ इन्डियामै राम्रो पाउँछ भन्थे होइन।
अँ हजुर
अनि तर चाहिँ इन्डियाबाट गाई ल्याउने क्रममा चाहिँ अब हाम्रो घरको लागि देखेँ क्या त,
अँ हजुर
मेरो ल्याएर पानी किन हुन्छ पोख्यो भन्ने जग्गामा है।
ए अँ हजुर
अनि त्यहाँ गाई किनेर आउँदा अब देखेँ देखेपछि तपाईँको मन पऱ्यो नि त, मन पऱ्यो है।
अँ हजुर अँ
मेरो ठुलियामा र मेरो सानेमा हुन्छ, ठुलियामा कहीँ पनि हुन्छ।
हजुर अँ
अनि यो के त भ्रमण पऱ्यो
हजुर अँ हजुर
ठुलियामा सानेमा पनि पेटहरू राखेको भयो।
हजुर
अनि त्यसले पनि मलाई मन पऱ्यो, यो पनि मन परायो त्यो बेला हामी फन्सनको कुराहरू थिएन।
अँ हजुर।
अनि त्यही क्रममै हामीले त एकजना छोरी एकजना छोरा है।
जस जीविका राम्रो चलेको छ। हजुर। ए अनि मन परापर भयो।
त्यहाँबाट पछि त तपाईँको असारको लगभग 12 हामी त्यहाँनिर बेसी भयो, बेसी भयो तपाईँको 49 सालतिर
ए बिहे भइगयो। ए ए ए 49 सालमा।
49 साल।
हजुर।
ए तपाईँ भनेपछि पहिलेदेखि व्यापार चाहिँ गर्नुहुन्थ्यो? तपाईँ व्यापार चाहिँ पहिलेदेखि नै गर्नुहुन्थ्यो?
पहिलेदेखि।
हजुर। ए दुने गाईको बेका?
गाई ल्याएर बेच्थेँ म
ए इन्डियाबाट यता ल्याएर?
इन्डियाबाट ल्याएर यहाँ यहाँको गाउँको कृषकहरूलाई म गाई बेच्थेँ त।
हजुर। कतिको समस्या हुन्थ्यो दाजु उताबाट गाईहरू ल्याउनलाई?
समस्या त त्यस्तो त हुन्थेन, हामी अब समस्या त भएन है।
हजुर
अनि त्यो बेला ल्याएर बेच्थ्यो। अब इन्डियाबाट ल्याएर बेच्दाखेरि अब यहाँबाट त राम्रै भन्थ्यो नि नेपालबाट त, इन्डियाले चाहिँ भेटाउँदाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो पूजा गर्थे, नत्र राम्रो राम्रै हुन्छ।
हजुर। हजुर, राम्रै हुन्थ्यो है
अनि तपाईँको यहाँ ल्याएर मैले धनकुटातिर पनि बेचेको,
यहाँबाट?
धनकुटातिर पनि बेचेको तपाईँको धनकुटा धनकुटा भन्छ, धनकुटाको मान्छे, धनकुटाको मान्छे किन्न आउँथे।
हजुर। ए हजुर। हजुर।
अनि
ए ल्याएर यहीँ घरमा राख्नुहुन्थ्यो अनि व्यापारी आएपछि दिनुहुन्थ्यो?
अनि दुध पनि बेचेँ,
ए दुध पनि बेच्नुभयो?
दुध बेचेँ, अब दुध बेचेरै जीविका चलाउँथ्यो यहाँको मान्छेहरू पहिला नि।
ए त्यो बेलामा?
त्यो बेला
हजुर। ए हजुर।
छैन, गाउँ नै राम्रो राम्रो भयो। त्यहाँबाट त खै गाई ल्याउने क्रममा तपाईँको गाई ल्याइसकेपछि सरकारी इन्डियाबाट गाई अब त्यस्तो सक्यो उहाँ गाई ल्याउँदा क्या त तपाईँको
हजुर हजुर। हजुर।
राम्रो गाई भयो। अनि तपाईँको मैले नक्सलबाट ल्याएको गाई, नक्सलबाट पनि ल्याएँ मेरो भाइले, तपाईँको नक्सलबाट ल्याएको थियो, 20-22 किलो दुध दिन्थ्यो, 25 किलो दुध दिन्थ्यो मेन्डी गाईहरू क्या त।
नक्सलबाट? हजुर। हजुर। ए हजुर।
अहिले पनि छँदैछ गाई, अहिले पनि छँदैछ गाई, अहिले पनि ल्याइरहेको छ।
अहिले छँदैछ नि? हजुर
त्यो पनि गाई मैले अहिले पनि तपाईँको मेरोमा गाई अहिले चारवटा छ होला सर, 8 माउ थियो, बेचेर मैले चारमा मात्रै राखेको।
हजुर। ए चार माउ छ है? अरू बेचिदिनु भयो?
अरू बेच्दै
अब फेरि बढाउने कि?
बढाउने छ, बढाउने।
ए अब फेरि बढाउनु हुने?
अब 4 माउ छ तपाईँको पोहोर ल्याउने हुन्छ तिनीहरू पनि।
हजुर।
तपाईँको अहिले दुध तिनीहरूको त्यही 45 लिटर होला तिनवटा, तिनवटा एउटा त अब बन्द गरे, हुनु बन्द गरे हो।
चाडाको? ए तिनवटाको 45। ए ए हजुर।
अनि तिनवटाको 45 लिटर दुध छ।
ए भनेपछि गाईले पनि राम्रै गर्दैछ।
गाईले घर खर्च तिनीहरूले राम्रै गर्छ।
कसरी बिक्छ दाजु दुध चाहिँ अहिले?
दुध हाम्रो यहाँ केजीमा दिन्छु, त्यो दहीको फ्याक्ट्री हो है, दही पनि पालेको छु मैले, तिनवटा फार्म छ मेरो गाईको।
हजुर हजुर। ए हजुर।
अनि 65 65 दिन्छ है, 63 दुध दुधको छ।
हजुर। ए ए यति गरेपछि खोर सिलिकै भयो नि त नि। चारो मागेको हो यिनीहरूले अब?
चारमा
ए बेला भयो। ए
त्यसलाई यो हालिदिइहाल्नुपर्छ नि।
चारो दिने बेला भयो नि, धेर दिगदारी लाग्यो यसले। ए चारो चाहिँ यसरी नै दिनुहुन्छ? ए यति भयो। अब यो ढुक्क भयो। अब यिनीहरूको पालो आयो, अब पानी खुवाउनुपर्छ अब सबैलाई। ए आम्मामामा। ए अब ए यिनीहरूले राल निकाल्न थाले, अब खानेकुरा खान पाइन्छ भनेर पानीको लागि
पानी पानी
दिनमा दुईचोटि दिनु दाजु पानी यति बेला चाहिँ?
बिहान बिहान बेलुका
हजुर, बिहान बेलुका पुग्छ त्यतिले?
दिनमा पुग्छ।
पुग्छ नि। ए पहिले पानी यो एक एक भरिदिनु, यो चारो राखिदिएपछि चारो खान्छ पानी खान्छ।
तल यो अब पानी खान्छ यिनीहरूको, पानी खान्छ त्यही पानी माथि कोठा हालिदिन्छु, त्यो
हजुर हजुर। हजुर। ए हजुर। जस यसलाई चाहिँ ध्यान लगाएर गर्दा त मजै छ नि। हजुर।
सबै कुरो ध्यान लगाएर हुने अब ध्यानै हो।
एकदम ध्यान दिनु पऱ्यो, जाँगर चलाउनु पऱ्यो। हजुर। यो ब्याउने माउलाई चाहिँ औषध दिनु हुँदैन होला नि?
औषधि छ, औषधि यस्तो छ नि, यो ब्याउनेलाई दिने औषधि पनि पर्दैन।
हजुर। ए यिनीहरूलाई ब्याउनेलाई दिने औषधि पनि छ?
ब्याउनेलाई औषधि छ है, ज्वरोको औषधि छ, भिटामिन पनि छ, सबै छ नि।
हजुर। ए ए जस्तो यो ब्याउने भए पछाडि के के दिनुहुन्छ, कति कति महिनामा?
आइरन यो तपाईँको जुत्ता त तपाईँ
कस्तो हुन्छ? हजुर।
अर्को म खुवाउँछु, आइरनहरू खुवाउँछु है, तपाईँको भिटामिनहरू खुवाउँछु है, पनि राम्रो खुवाउँछु।
ए हजुर हजुर। ए ए हजुर। ए त्यसरी खुवाए पछाडि चाहिँ अब रोगी पनि भएन, पाठा पनि स्वस्थ भयो। अनि यो ब्याइसके पछाडि नि दुध बढाउनलाई केही दिनुपर्छ एक्स्ट्रा?
त्यो चाहिँ यस्तो छ, पहिला
हजुर हजुर। ए ब्याउनुभन्दा अगाडि?
माउ तन्दुरुस्त हुन्छ, किनभने उसलाई पैसा दिन्छ मान्छेले तपाईँको पहिला खुवाउँदैन, ल्याइसकेपछि खुवाउँछ, ल्याइसकेपछि खुवाउँदैन।
ए हजुर। अँ हजुर।
उसँग छँदै सँग त हुँदैन त, किनभने हुनु पऱ्यो
अँ हजुर हजुर।
पहिल्यै उसँग छैन
हजुर।
खान्छ त दुध आउँदैन बङ्गुरको के भन्छ त, पहिला नै खुवाउनु
ए ए हजुर।
पहिला खुवाएपछि यो एकदम बलियो हुन्छ।
ए हजुर।
आगोतिर तपाईँको खानु सक्छ,
खानु सक्छ है?
दाना खाएपछि दुध आउँछ।
हजुर
तपाईँको अब त्यसमा एउटा शाखा पनि लिएको छ, अब दाना पनि खानु सक्दैन, त्यतिकै सक्दैन, सकेर भन्छ।
हजुर हजुर। ए हजुर।
त्यसरी
अँ
जानेन पहिला पहिला हो,
पहिले त त्यसरी मऱ्यो तपाईँको है, नजानेरै?
मऱ्यो नि त, मऱ्यो जाने
हजुर। लगभग यो सिक्न चाहिँ कति पैसा खर्च भयो तपाईँलाई?
त सर
घाटा साटा खाँदा ओर्दा?
थुप्रै छ तपाईँको के कुरो गर्नु है, तपाईँको धेरै भइसक्यो।
हजुर
कतिवटा पाठा मैले पुऱ्याएँ, कतिवटा माउ मारेँ हो, त्यहाँबाट पनि सिक्ने नि त सर, अर्काले सिकाएर सिक्ने हो नि, आफै जान्नु हुन्छ त।
हजुर हजुर। आफै जान्ने हो, गरेर जान्न पर्यो होइन?
तपाईँको यो निक्लिनु पर्ने होइन, कुन टाइममा ल्याउनु, कुन टाइममा त्यसलाई नानी खुवाउनु पर्ने, कुन टाइममा भिटामिन खुवाउनु पर्ने, सबै कुरालाई आफूले जान्नुपर्छ।
हजुर। हजुर। सबै जान्न पर्यो आफ्नो।
मैले
हजुर।
हामीले पनि धेरै गरेको धेरै मरेको,
हजुर। ए पहिले।
धेरै मरेको,
हजुर।
महिना नपुगेर पनि बिहा
त्यसलाई पानी दिनु भएन क्या, बिर्सिनु भयो क्या? ए दिनुभयो? ए ल, त्यहाँ एक दुईवटा बिर्सिनु भयो क्या?
खान्छ।
ए हजुर हजुर। यहाँ खाना मागेको मागै छ, अब खाना आउँछ भनेर।
हो नि, कसो गर्ने मान्छेले के भन्छ भने यो सबै सिकेको भएन भने चाहिँ यो आफूले जान्नुपर्छ।
हजुर
अरूको छ क्या
हजुर हजुर। अँ पानी खान खोज्दैछ त्यहाँ।
पानी पानी खाने भने पनि यसरी पानी लाग्ने गर्छ, पानी लाग्ने।
ए पानी लगाइमागेको, यति गरेपछि आनन्द भयो। यो आफ्नो सन्तानलाई जतिकै गरेर हुर्काउनु पर्छ है यिनीहरूलाई, आफ्नो सन्तानलाई जतिकै हेर्न पर्यो।
किन बिचरा अब यस्तो नि सर, तपाईँलाई मैले अस्ति भने नि, यो तपाईँको मैले यो झेल लगाएको
हजुर। अँ हजुर। अँ
तपाईँको मैले कसले बिहा
हजुर।
त्यसरी पानी खाएँ, अब कुन टाइममा
अँ हजुर।
दाना दिनुपर्ने त्यो टाइम मैले बिर्सनुपर्ने भइरहेको छु।
अँ हजुर
अनि तपाईँको यसलाई बाहिर पाउनु पाए पनि खोजिरहेको थियो होला हो कि होइन विचार गर्नुहोस्।
हजुर। हो नि अनि
अनि यसलाई बन्धनमा छ त बिचरा, अब खोरमा छ
अब यो फलामको खोरमा चाहिँ यसले निस्किन त कुनै हालतमा पाउँदैन,
यो बिचरा कहाँबाट निस्केको
आफूले निकाल्दा मात्रै निस्किने भयो।
होइन, मैले निकाल्दा मात्रै पहिलो नम्बर मेरो उहाँ माथि जाँदा पनि म माथि जाँदा पनि पहिलो नम्बर मेरो यही हो खोरमा म पस्नुपर्छ होला, म अन्तिममा क्या त म माथि जाँदा लाग्छ मलाई फरकै छैन
हजुर हजुर। अँ होइन, अब त्यो चाहिँ यस्तो राजु, अब यो पेसा व्यवसाय हो, के थाहा हो मरे पछाडि बा, अब अहिलेसम्म थाहा छैन।
होइन। माथि जाँदा के हुन्छ भने चाहिँ थाहा छैन, तर मलाई राख्छ नि त
यसरी नै राख्छ कि भन्ने लाग्छ कहिलेकाहीँ।
यमराजले मलाई राख्छ नि, राख्छ
तैँले यही कर्म गरेर आएको, त पनि यही बस।
तैँले तँलाई यो काम मान्छे छैन, तँ यहाँ बस पहिला भन्छ हो।
अँ
म त्यो डर मैले बोकिरहेको छु है, के गर्नु अब
हजुर। अब यो होइन पेसा पनि अब गर्नै पर्यो होइन, पेसा पनि अब गर्नै पर्छ, बाध्यता छ।
हजुर हो नि।
हजुर।
खाना राख्छ। पहिलो नम्बरमा त मलाई केही नभनिकन
हजुर। अब कै लगाएर राख्छ।
काम यति गरेर मेरो चाहिँ बस्नुपर्छ म फोनमा हो, यस्तै केसमा बस्नुपर्छ।
हजुर। हजुर।
अनि कति बेला दाना दिने, कति बेला पानी दिने, बिचरा अब त्यहाँ कति कुन चाहिँले दिने हो मलाई फेरि हो, त्यो अब दिने कि नदिने हो, त्यो डर मलाई छ क्या सर।
उसको इच्छाले दिन्छ। हजुर। बा एक एक मुठी मात्रै दिने हो कि?
त्यो डर मलाई एकदमै।
हजुर।
अब मैले सकेँ सर, पानी दिइसकेँ, अब सफा गरिसकेँ मैले।
अब यो सफा गरिसक्यो नि, अब यिनीहरूलाई एकदम खानेकुरा दिन पर्यो।
अब दाना तपाईँको यो दाना कसरी दिन्छु भने यो
दाना मिसाएरै देखाइदिनु ल एकचोटि।
चाहिँ यो मिसाउँदिनँ सर।
ए यो चाहिँ मिसाउनु हुने।
यसमा तपाईँको यो के छ भने मकैको पिठो है, 100 केजी मकैको पिठो,
हजुर। हजुर।
50 केजी चोकर
म उतापट्टि जाउँ दाजु, यता जान्छु ल म।
है,
ए कति केजी मकै पिठो भन्नुभयो?
100 केजी मकैको पिठो, 50 केजी चोकर है।
100 केजी मकै पिठो। हजुर। हजुर।
त्यो पशु पाल्नेहरूले बङ्गुर पाल्नेहरूले हेर्नुहोस् न,
हजुर।
तपाईँको 200 ग्राम चाहिँ तपाईँको भिटामिन 200 ग्राम, तपाईँको 1 केजी आयोडिन
ए 200 ग्राम। हजुर। 1 केजी आयोडिन। ए ए ए हजुर।
यस्तो मिलाउँछु म, जितेर तपाईँको बोरामा हाल्छु,
यसो मिलाउनुहुन्छ। हजुर।
तपाईँको बोकेर यहाँ ल्याउँछु।
ए सबै। हजुर।
तपाईँको यो बोलको अन्दाजले तपाईँको एक डेढ कति हुन्छ है अन्दाज,
हजुर। हजुर। ए
ठ्याक्क खुवाउँछु।
हजुर।
अब यता लान्छु म यो नभ्याउने
अब यो उता ब्याउनेहरूलाई, ए नभ्याउनेलाई यो, ए नभ्याउनेलाई यसको बोलले लगभग 1.5 बोल जति अन्दाज। हजुर। ए ब्याउनेलाई छुट्टै आउँछ होइन?
यो त मासुकै छ,
हजुर। ए यो चाहिँ मासुको लागि पाल्नुभएको?
मासुको लागि पालेको
मासुको लागि पाल्दा घाटा छ कि फाइदा छ दाजु?
चाहिँ छैन सर, छैन, घाटो छैन, जे होस् राम्रो।
छैन है। ए जस राम्रै हुन्छ। जस्तो हामीले यो राखेका छौँ नि यहाँ, यसलाई हामीले एक वर्ष जति पाल्यौँ भने यो कति जतिको होला?
एक वर्षमा राम्रो स्याहार्नु क्विन्टल मासु 100 केजी।
क्विन्टल लाग्छ है। एक क्विन्टल लाग्यो भने त घाटा भएन। दाना कति खान्छ यसले एक वर्ष?
हुन्छ नि एक टाइममा तपाईँको यसले
1 केजी खान्छ एकचोटिमा। ए हजुर। ए अब ब्याउने ब्याकोलाई दिनु। अब यो कुनको लागि तयारी दाजु यो चाहिँ?
यो ब्याउनेलाई सर माथि
अब ब्याउनेवालालाई। ए यो ब्याको त खासै कराउँदा रहेछ नि त, बल चाहिँ गर्दा। हजुर,
यसलाई बच्चाले गर्दा
बल चाहिँ गर्दैछन् तर कराएको चाहिँ छैन।
होइन,
ए भनेपछि तपाईँको सबै कृषकलाई भनिदिउँ न होइन, 100 केजी मकैको भुस
होइन पिठो त सर छैन।
पिठो, मकैको पिठो 100 केजी, त्यसमा अलिक
चोकर चोकर भने गाउँको तपाईँको 50 केजी, 50 केजी के चाहिँ
हजुर 50 केजी चोकर, हजुर 1 केजी आयोडिन,
तपाईँको 300 ग्राम भिटामिन
300 ग्राम भिटामिन सबै मोल्न पर्यो। ए जस्तो अब साथीहरू हेर्नुहोस् है, यहाँ तपाईँले यो फर्ममा सुँगुर देख्नु भएको छ, बङ्गुरहरू। अब यो बङ्गुरहरूको अवस्था हेर्नुहोस् कस्तो छ होइन। त्यो पछाडि यो बङ्गुरलाई चाहिँ कसरी हाम्रो दाजुले दाना दिनुहुन्छ, कति मात्रामा दिनुहुन्छ भन्ने कुरा पनि हेर्नु होला है। यो सबै हजुर एउटालाई एक बोल त्यति भयो अगाउँछ।
एउटालाई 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 एक।
ए अब अघि पानी खायो, त्यसैमा अब यो दाना खान्छ। ल यो चाहिँ सबै किनेकै नि
यी सबै किनेको झार्नु सर मैले।
झापाबाटै। खर्च पनि त तपाईँको यो जस्तो एकचोटि अथवा एक महिनाको लागि कति पो भन्दै हुन्थ्यो अस्ति?
तपाईँको 1.5 लाख रुपियाँ हुन्छ सर
1.5 लाख रुपियाँ चाहिँ चाहियो।
चाहिन्छ।
अहिले हामीसँग जम्मा सङ्ख्या कतिको छ?
बच्चाहरूसँग त सही लाग्छ नि सर, 110।
100 नाक छ। यो हाम्रो ठुल्ठुलो यो मध्ये खान सक्नेहरू चाहिँ 25वटा।
25 होला,
कति, 25 कि 32?
25 25।
ए मध्ये खान सक्ने।
हजुर हजुर।
ए अब यति गरिदिएपछि आनन्द।
यिनीहरूले खाइसकेपछि त यी छन् कि छैन थाहा पनि हुँदैन होला।
यिनीहरू बिचरा के गर्नु,
ल अब यो बाँचेकै यसरी छ नि, हेर्नु बिचरा अब कति बेला आउँछ मेरो भागमा भन्दै हेर्दैछ। हजुर यो बिरलाई चाहिँ अलिक ज्यादा दिनु अब।
बिरलाई होइन, बिरलाई कम गर्नुपर्छ।
ए बिरलाई चाहिँ कम्ती?
बिर ज्यादा मोट्यो भने तपाईँको पोथीहरूलाई अलिकति असर गर्छ क्या त सर।
ए ए ए ज्यादा मोट्यो भने
हजुर
त्यही भएर यसलाई अलिक कम्ती।
कम्ती गर्नु
ए तर के कम्ती खाए पनि यो डरलाग्दो छ हेर्दैखेरि।
होइन, त्यो त के भने यस्तो खाए पनि बाटोमा हुँदा नखाए पनि बाटोमा हुँदा त्यो भने जस्तो नि जति बेला पनि बलियो।
हजुर
बिरलाई कोसिस गर्छु म चाहिँ लुते बनाउनु।
हजुर हजुर
कतिको ठाउँमा चाहिँ तपाईँको लुते छ नि त बिर, अनि लुते भएपछि माउलाई सजिलो हुन्छ।
हजुर ए ए हजुर
अनि म त्यो विचार गर्छु, हुँदैन सर मेरो लुते क्या
हजुर। अब यो ब्याउनेलाई हो अब चाहिँ, ए ब्याकोलाई।
ब्याउनेलाई म अलिकति दाना लिएर आउँछु सर।
ए ए दाना ल्याउनु हुने ल। ए अब यसलाई चाहिँ ब्याकोलाई चाहिँ
यो तपाईँको विजयको दाना हो कि सर?
हजुर ए विजयको दाना हो।
विजयको दाना तपाईँको यो चाहिँ दुधको दाना हो।
ए
यो चाहिँ यो दानासँग म मिलाउँछु।
हजुर
यो तपाईँको मकैको पिठो र भुसले मात्र चाहिँ आउँदैन क्या त, अनि चोकरले मात्र आउँदैन।
हजुर
यसलाई पोसिलो दाना भन्छ नि सर, यो पोसिलो दाना।
हजुर ए ए ए
अनि यसरी दियो भने चाहिँ तपाईँको
हजुर
दुध आउँछ, दुध त आएपछि पाठापाठी राम्रो हुन्छ।
हजुर।
यति दिन्छु है माउलाई, म माउलाई यति दिन्छु, यति भयो आउँछ।
ए माउलाई चाहिँ यति भयो अगाउँछ। ए ए पाठाले पनि अलिअलि खान सिकिहाल्छ क्या हो?
होइन यस्तो यस्तो छ नि सर, यसरी दिनुहोस् पाठालाई, सर्दिनुहोस् पाठालाई।
ए छरेर त्यही यसो चाट्छ।
म छरिदियो भने ऊ चाट्छ क्या त, त्यहीँबाट सिक्ने हो पाठाले।
हजुर सिक्छ। हजुर ए त्यसले माग्दैछ अब।
तपाईँको यसले माग्दैछ।
बल्ल मेरो पालो आयो भन्दै हो।
उसलाई बिचरा पुग्दो त भएको छैन नि दाना।
हजुर तर यति दाना खाँदा पनि अगाउनु त मजाले अगाउने रहेछ है।
होइन अगाउँछ सर, किनभने म चाहिँ अगाउने गरेर दिन्छु।
हजुर
यसलाई माउ छ कि सुत्केरी छ कि यसलाई बढी दिनु हुँदैन
त्यो किन यसले चासो राखेन त?
दानामा। यस्तो छ, यसलाई भरे भोकाउँछ, यो खान्छ।
यसले वास्तै गरेन।
अहिले यो सुत्केरीले अवस्थामा यसले त्यति राम्रो रुचाउँदैन।
ए ए हजुर अलिक कम खान्छ।
हजुर
ए जस आज चाहिँ हामीले प्र्याक्टिकलै गऱ्यौँ है दाना कसरी दिने भन्ने कुरा पनि।
हजुर हजुर होइन, किनभने अब सरले अस्तिदेखि भन्नुहुन्थ्यो कि अनि लु न दा एक दिन गरौँ न, देखाउनुहोस् न भन्नुहुन्थ्यो कि।
हजुर त्यही त यो मलाई चाहिँ लागेको नि, हामीले चाहिँ नि बिहाकोलाई कुन दाना दिन्छौँ होइन, अनि ब्याउनेलाई कुन दाना दिन्छौँ, मासुकोलाई कुन दाना दिन्छौँ भन्ने लागिरहेको थियो।
हजुर सर, अँ हजुर हजुर
यो हुँदा त यसलाई दाना साना दिएको ओरेको सबै भयो, सबै कृषकहरूले यो हेरेर सिक्नु पनि हुने भयो होइन।
हजुर सिक्नु सिकोस् न उहाँहरूले पनि है। कतिले त माउ पालेको छ भन्छ, तपाईँको माउ छैन, माउको हालत पाठापाठी हेरि नसक्नु ढुकुर जस्तो नि तपाईँको।
हजुर हेरि नसक्नु।
अनि बिचराहरू नजानेर पनि होला कतिले चाहिँ है।
हजुर
अब यहाँबाट सिकोस् न उहाँहरूले, होइन त?
हजुर
आफै खाउँ आफै गरौँ भन्ने त गर्नु हुँदैन नि मान्छेले।
हजुर। यो मैले एउटा कुरा देखेको यहाँ कतिपय चाहिँ लिँडै पुच्छर छन् नि दाजु, यो चाहिँ काटिदिनु भएको पुच्छर?
यो काटेको सर, काटेको मसँग काट्ने छ नि त तपाईँको, काटेको कि तपाईँको काट्दाखेरि राम्रो होइन रहेछ,
ए काट्ने छ नि? ए काट्दा राम्रो होइन रहेछ?
होइन रहेछ मेरो अनुभवमा चाहिँ।
हजुर
तपाईँको म यो बङ्गुर अब माउ पाल्छु प्लस मासुको व्यापार पनि गर्छु म।
हजुर।
तपाईँको सुँगुरको त्यो ब्रेक चाहिँ त्यो पुछारमा रहेछ।
ए ब्रेक चाहिँ
अनि सुँगुरलाई कहाँ समाउँछ अगाडि त साध्यै हुँदैन नि सर। तपाईँको पछाडि पुछारमा समाइदिएपछि चटपटिँदैन होइन, पुछारमै रहेछ सर।
क्या दामी कुरो भन्नुभयो, सुँगुरको ब्रेक चाहिँ पुच्छरमा। ए
अनि त्यो मैले चाहिँ पुछार काट्नु छोडिदिएँ क्या त, अरू माउको काटेको थिएँ नि सर, कतिको
ए ए ए अरूको रहेछ यहाँ म हेर्दैछु कतिको छ होइन, कतिको।
होइन नि। अनि मैले कुनैको माउ अनि यसलाई नि तपाईँको यो के रहेछ भने मैले तपाईँको यो गर्मी यति बेला अब यो गर्मी सिजन छ नि त, यति बेला पाठाइदिँदा त्यसको फोहोरहरू त्यहाँ अल्झेर बस्छ, त्यसको जुन सुतमा पाठा आउने घरमा, अनि हरेक फोहोरहरू आउँछ, ब्लडहरू आउँछ, के के आउँछ, अनि त्यो झिँगा आएर त्यहाँ बस्ने है, झिँगाले अंश पार्ने, घाउ हुने देखि पनि वञ्चित हुँदछ पुच्छर लामोले चाहिँ।
हजुर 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 ए पुच्छर हुँदा चाहिँ
पुच्छरले चाहिँ त्यो झिँगालाई हिर्काइदिन्छ, हम्किन्छ, अनि झिँगा नबसेपछि त अंश भएन, त्यो त अंश परेन, घाउ पनि बन्नेन।
हम्किन्छ। हजुर
त्यस्तो छ सर यो नि।
ए यसलाई जस्तो यो अब हुन्छ नि घाउ पर्छ नि यसको दिशा गर्ने ठाउँमा, त्यो पिसाब गर्ने ठाउँमा, बच्चा पाउने ठाउँमा अथवा यसको यौनाङ्गमा घाउ हुन्छ नि, त्यति बेला औषधिहरू चाहिँ के लगाउनु?
हजुर। औषधि छ नि सर, स्प्रेहरू छ, मलमहरू छ, आफै गर्छु सर, गर्छु।
ए त्यो सबै आफै गर्नुहुन्छ जस तपाईँ पर्फेक्ट भइसक्नुभयो।
अब अलिअलि त्यस्तो धेरै त होइन सर, कम्ती कम्ती अलिअलि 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 छ।
कम्ती कम्ती जस एउटा फर्म चलाउन मजाले सक्नु भएको छ।
मजाले नै सर, त्यो सकिन्छ सकिन्छ। म र मेरो छोरा दुईजना भएर, म मात्र नभनौँ है, अब छोराले पनि जान्दछ धेरै मैले भन्दा।
हजुर, यो फर्म मजाले चलाउनु भएको छ। हजुर हजुर।
अनि अहिले त ठिकै छ सर। अहिले अब त्यस्तो त भएको छैन हाम्रोमा यहाँ ठन्डा ठाउँ कि, अहिले मात्र गर्मी छ हेर्नु नि, पसिना आइरहेछ मलाई, हेर्नु नि गर्मी छ यो।
अहिले जस हजुर अहिले पनि हजुर
हाम्रो यो फार्मभित्र अलिकति गर्मी पनि हुन्छ फेरि, यो यिनीहरूको त्यो तापक्रमले होला कि तपाईँको अब बाक्लै छ।
हजुर यिनीहरू बाक्लै छ।
अब बत्ती बालिदिन्छु एकछिनमा, यो बत्ती रहेन, बत्ती उहाँ म बत्ती जोडिदिन्छु सर, जोडिदिन्छु।
हजुर, बत्ती गएको रहेछ नि, यो माथि जोड्नुपर्छ।
यहाँ छ
ए ल,
तपाईँको
उतापट्टि बल्यो।
बल्यो है तपाईँको त्यो चाहिँ तपाईँको।
त्यो अलिकति मैले अर्को एउटा कुरा पनि देखाउन खोजेको थिएँ कि ठ्याक्कै अहिले चाहिँ सम्भव पनि भयो होइन।
हजुर सर भन्नुहोस् न। हजुर हजुर
यो उतापट्टि बत्ती बालेर आउनु हुने, ए यता नि बलेको रहेछ नि।
हुन्छ सर, म बत्ती बालिदिन्छु त। यता यता बलिन्छ सर।
जस्तै यो चाहिँ बच्चालाई तताउनको लागि नि, बच्चालाई तातो।
हजुर तपाईँको यो नि तपाईँको बच्चाको लागि तातो, यो बच्चाको लागि एकदमै
ए यो चाहिँ ए अब बच्चा यसैको मुनि बस्छ।
यसैको मुनि बस्छ, बच्चा बस्छ सर।
ए माउलाई गर्मी भयो भने यता आउँछ माउ।
यता आउँछ तपाईँको। अब यसलाई म अलिकति सोत्रो कम भएको छ, म सोत्रो ल्याउँछु सर।
ए हुन्छ दाजु, ल ल।
यो परालको ढुटो क्या सर,
ए यो चाहिँ अब बच्चालाई अलिक तातो होस् भनेर।
यो बच्चालाई सर तातो अलिकति राख्नुपर्छ सर।
ए अब यति भए चाहिँ आनन्द पनि। ए बच्चा त्यहाँ अब त्यही त्यसैको मुनि बस्ने भयो है।
यही मुनि बस्छ बच्चा, यो सोत्रोमाथि बस्छ बच्चा है।
हजुर
अनि आनन्द मानेर बस्छ।
हजुर
चिसो भइदिएपछि तपाईँको पाठाले छेर्ने है।
हजुर
अब यो छेरेपछि माउले यो टिपेर खाने, टिपेर खाएपछि अब उसको जिउमा त फोहोर गयो नि त, अब भित्र पेटमा त फोहोर गयो नि त, फोहोर गएपछि फेरि त्यसैबाट बच्चालाई दुताउने, फेरि त्यही भयो बच्चाले छेरिरहने, त्यस्तो कुरोहरू भयो सर।
हजुर। ए हजुर हजुर।
यो मैले चाहिँ त्यस्तो विचार गरेँ क्या त, बच्चालाई तातो।
ए यति गर्दा यति आनन्द भयो, बच्चालाई पनि तातो हुने भयो। यो चाहिँ के गाउँको हो?
यो पराल काटेर मैले बनाएको सर।
पराल काटेर यो आफै काट्नुभयो कि ल्याउनु भएको?
हजुर मैले यो यहाँ ल्याएर काटेको सर,
ए यहीँ ल्याएर आफै तयार गर्नुभयो।
आफै तयार गरेको तलबाट।
यो तयारी चाहिँ आफैले गर्नु पर्यो।
हजुर यो यसरी बच्चालाई सिकाउँछ सर, यसले खानु सिकाउँछ, यसरी
ए ए बच्चालाई ए ए ए आफूले खाँदै सिकाउँदै गर्छ।
खानु सिकाउँछ क्या त,
ए होइन, यसलाई पनि अब दिगदारी हुँदो हो नि त।
दिगदार नि सर।
अब यो बच्चाहरू कति दिनमा चारोमा लाग्छ होला?
यो 15-16 दिनमा त लाग्छ सर, अलिअलि टिप्नु थाल्छ, लाग्छ।
15-16 दिनमा लाग्छ। अलिअलि त त्यो यसो कोट्याउँदैछ, सिक्छ होला त्यहाँबाट पनि होइन,
होइन उसले त्यो उसको त्यो बस्ने जग्गा कोट्याएको क्या त।
बस्ने जग्गा बनाएको। ए आफै मिलाउँदैछ। ल अब हाम्रो काम सक्यो यहाँ, जाउँ अब जाउँ।
हाम्रो सिद्धियो सर अब यहाँ त्यो सर पानी यो होइन माथिबाट आएको होला सर।
पानी कता बज्यो? ए त्यो दाजु अब हामी लागौँ घरतिर।
हजुर हजुर सर,
ल तपाईँले यो गाईको लागि चाहिँ घाँस आफै छर्नु भएको छ है, रोप्नु भएको छ?
नेपियर छ नि सर।
यसो हेरौँ न यहाँबाट बारीबाट उँधो पनि।
ए हेर्नुहोस् न सर,
ए यो चाहिँ यो यता तल चाहिँ सबै गाईको लागि।
गाईको लागि सर यो
ए ए ए यो नेपियरहरू आहा हुर्किसकेछ त, अलिक काट्ने बेला भएको छैन
नेपियर छ सर। यो काट्ने बेला भएको छ सर यो।
नभ्याएर।
नभ्याएर मेरो त माथितिर छ सर धेरै, यो भाइको पनि पर्छ यहाँ अलिक।
ए हजुर, ए हजुरको भाइको पनि पर्छ।
हजुर
तपाईँको चिया बगान चाहिँ अलिक तल छ?
मेरो तल त्यो माइला भाइ घर, त्यो
ए यो तलको। ए दाजुभाइ सबै यो टोलमा चाहिँ दाजुभाइ नै हुनुहुँदो रहेछ।
दाजुभाइ,
हजुर। ए त्यसो त्यो मालाईको घर।
त्यो चाहिँ भाइको।
ल कस्तो राम्रो मौसम हो, घर पनि चिडिक्क, मौसम पनि राम्रो।
हजुर
यो पारिपट्टि देखिएको चाहिँ
मेलबोटे भयो, रुङसुङ भयो यो है।
ए यो रुङसुङ, यो पर मन्दिर जस्तो अब अहिले त अँध्यारो भयो।
कृष्ण मन्दिर मेलबोटेको, गोर्खी यतापट्टिको।
कृष्ण मन्दिर मेलबोटेको अँध्यारो अँध्यारो पनि भइसक्यो।
हजुर हजुर रुङसुङ यता उहाँ पशुपतितिर है।
यतापट्टि रुङसुङ है, पशुपति, पशुपति त कुहिरोले पुरै ढाकेछ।
ढाकिहाल्यो, चिसो ठाउँ नि त सर यो हाम्रो।
हजुर चिसो ठाउँ यो।
चिसो अहिले त, आज त गर्मी छ, अहिले गर्मी छ, तातो छ, एकछिनमा चिसो हुन्छ।
तपाईँ हामीले पसिना आइरहेको थियो अघि।
हजुर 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 हस् हजुर हस्, घर देखाउँ सर, देखाउँ देखाउँ।
हजुर ल पानी पनि छिटेको चालु होइन। ल हामी लाग्यौँ, तपाईँको घर पनि देखाउँछु, घर देखाउँ? ल जाउँ हिँड्नु, गर्दै गर्दै जाउँ। तपाईँले बनाउनु चाहिँ मजाले बनाउनु भएको रहेछ। अब यहाँ तलैदेखि होइन, जस्तो अब यो घर पनि यता माथि चट्ट।
हजुर सर हजुर यहाँ अलिकता सानो बनाउँदै पनि गरेको सर।
ए ए ल ल हुन्छ दाजु।
म यो कपडा चेन्ज गर्छु सर म।
ए यता घर बनाउँदै हुनुहुन्छ?
हजुर, यो किचनको लागि सर।
ए किचनको लागि यो?
हजुर हजुर।
ए ए प्लम दह्रो उठाउनु पर्ने रहेछ है,
यो यो यसमा अलिक खर्च आयो सर।
यसमा अलिक खर्च आयो।
हजुर।
यहाँ तपाईँहरूको अब ठाउँै अलिक भिरालो।
अप्ठ्यारो ठाउँ तपाईँको।
हजुर।
अब यो बनाउँदै गरेको
त्यहाँभन्दा मुनि यो खोर भइगयो फार्म, यहाँ किचन, अब यो माथि किचन, यो स्टोर अथवा कुनै पनि प्रयोजनको लागि हुन्छ।
यो मुनि खोर। हजुर। किचन मास्तिर किचन हुन्छ सर। हजुर। स्टोर पनि नभनौँ एउटा रुमै हुन्छ यो।
हजुर। यतापट्टि स्टोर, ए यहाँ स्टोर भयो।
स्टोर चाहिँ यता हुन्छ सर, यता स्टोर हुन्छ। यो खद्रङ मद्रङ सबै थन्किन्छ सर।
गड्याङ गुडुङ सबै चाहियो होइन।
थन्किन्छ यो। यो मेसिन सिसिनहरू गाइदिने साइदिने यो मिलसिल यो सबै यो।
यो तपाईँले यो मकै पिस्ने मेसिन हो दाना बनाउने?
हजुर, मकै पिस्ने मेसिन सर। हजुर।
अहिले यो प्रयोग भएको छैन कि हो
होइन चलायो सर, भ्याउँदैन क्या त।
नभ्याएर नि?
झन् कम्ती।
ए यता यो तपाईँको गोदामहरू भइहाल्यो।
हजुर हजुर
आहा कस्तो मजाको यो, यसलाई त के पो पिँडालु होइन दाजु यो?
हजुर, पिँडालु सर।
ल ल सागर भाइ दुध ल्याइयो। ल यहाँ चाहिँ हेर्नुहोस् है, यो व्यवस्था पनि छ, यो चट्ट दुध लिएर। यो चाहिँ तपाईँको चटक्क परेको वासस्थान।
हजुर
ल ल ल दाजु अब ठिक छ, चटक्क फुलको छेउमा बसेर अब आजलाई बिदा मागौँ ल।
हजुर। हुन्छ हुन्छ सर, हस्।
ल।